नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी भारतको आसाम नलबारी जिल्ला नजिक अवस्थित कृष्णगुरु सेवा आश्रममा आइपुगेका छौँ। भारतका उत्तराञ्चल प्रदेशका अनि आसाम प्रदेशका विभिन्न धार्मिक स्थलहरू घुम्ने, भ्रमण गर्ने, तीर्थाटन गर्ने क्रममा यहाँ आइपुगेर तपाईँ कुम्भ राशिका साथीका लागि यो 2082 सालको जेठ महिनाको मासिक राशिफल यहीँबाट प्रस्तुत गर्दैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी विभिन्न तीर्थाटन गर्दै गर्दै तपाईँलाई कामना गर्दै र हामी त्यहीँबाट हाम्रा जानकारीहरू, राशिफलहरू प्रस्तुत गर्दैछौँ। यहाँबाट यो 2082 सालको जेठ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ।
कुम्भ राशिका लागि यो 2082 सालको जेठ महिनामा अथवा हरेक वर्षको जेठ महिनामा सूर्य ग्रह चाहिँ दुईको अङ्कमा रहने हुन्छन् र ज्योतिषशास्त्रले वृष राशिमा सूर्य रहने भएका कारणले गर्दा त्यसलाई जेठ महिना भनेर सङ्क्रान्तिदेखि मसान्तसम्मको एउटा अवधि बताएको हुन्छ। त्यसै भएका कारणले गर्दा हामीले 2 महिना भन्छौँ, 3 महिना भन्छौँ, 1 महिना 2 महिना भन्छौँ नि। त्यस्तै दुईको अङ्कमा सूर्य रहँदाखेरि तपाईँ कुम्भ राशिका साथीका लागि यो महिनाभरि चतुर्थ स्थान आमा भन्ने कोठामा सूर्य ग्रह बस्दछन्। यसो भएपछि यो कोठामा सूर्य बस्दाखेरि शास्त्रले के बताएको छ भने माननाश रोग भयम भन्छ। मानमा हानि हुन्छ, नाश हुन्छ, रोगको डर हुन्छ, यसरी बताएको छ। यसो भएका कारणले गर्दा मान सम्मानमा आघात पर्ने किसिमको कुनै पनि किसिमको कामहरू गर्दाखेरि विशेष सजगता अपनाउनु होला, जोगिनु होला। सूर्य ग्रहले मानमा नाश, मान हानि, रोग भय भएपछि मूलतः जागिरमा, पद प्रतिष्ठामा आफूभन्दा ठुला बडा व्यक्तिहरू, जागिर जुनसुकै जागिर होस्, तपाईँ सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जागिरमा केही समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। झमेला सहनुपर्छ कि हप्की दप्की सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ। सूर्य ग्रहको आधारमा लाग्ने रोग हृदयको रोग, आँखाको रोग अनि पाचन प्रक्रियाको रोगसँग जोडेर, जठराग्निसँग जोडेर केही केही नकारात्मक अवस्था बताउँछ। यसो भएका कारणले गर्दा ती खानपानमा, जागिरमा बढी सजगता अपनाउनु होला, जोगिनु होला। सँगसँगै उपचारका क्रममा तपाईँले सोच्नुपर्ने कुरा चाहिँ सूर्यको मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्रको उच्चारण गर्दा राम्रो हुन्छ भने तामा राखेको पानी खाने, दिउँसोको भरपुर प्रयोग गर्ने, राति आराम दिउँसो काम, यो प्रकृतिले बनाएको नियम हो, प्राकृतिक नियम हामी दुई खुट्टे मान्छेहरूका लागि। त्यो अपनाउनु भयो भने स्वास्थ्य ठिक, त्यसलाई विपरीत बनाउनु भयो, तलमाथि गर्नुभयो भने कुरो ठिक। स्वास्थ्यका लागि यो मूल मन्त्र पनि विचार गर्नुहोला सबैले सधैँका लागि। र सँगसँगै अर्को कुरा रहन्छ, यही कोठामा बुध ग्रह चतुर्थ स्थानमा बुध ग्रह चाहिँ धन सुतादि लाभ भनेर 10 गतेदेखि 23 गतेसम्म बसेका छन्। अनि 24 गतेदेखि बुध ग्रह पञ्चम स्थानमा सर्छन्, रोग भयम शोकश्च भन्छ। त्यो बेलामा बोल्दाखेरि विचार गर्नुपर्ने, सावधानी अपनाउनु पर्ने, छालामा समस्या नहोस् भन्नका लागि केही उपचारहरू गर्नुपर्ने अवस्था देखिन्छ भने सुरुमा 9 गतेसम्म चाहिँ बुधले शत्रुत्व भयम, शत्रुबाट डर हुन्छ भन्दैछ, शत्रुले केही आघात गर्न सक्छन् भन्दैछ। यो दुइटै कुराका लागि 9 गतेसम्म पनि 24 गतेभन्दा पछि पनि बुध ग्रहको दोष नआओस् भन्नका लागि तपाईँले विशेष गरेर यो हरियो परियोको सेवा गर्ने, बुधको मन्त्र ओम बुम बुधाय नमः भन्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र बिचको अवधिमा चाहिँ तपाईँलाई बुध ग्रहको अवस्था राम्रो रहेका कारणले गर्दा 10 गतेदेखि 23 गतेसम्म चाहिँ धन सुतादि लाभ भनेका कारणले गर्दा ससुरा बुवासँगबाट केही राम्रो अवस्था आउने, सल्लाह सुझाव परामर्श लगानी जे होस् त्यहाँबाट केही राम्रो अवस्था आउने, सवारी साधन किन्ने बेच्ने योग आउने, माध्यमिक शिक्षा आफूले सिकिरहेको पढिरहेको शिक्षाभन्दा माथि अलिकति उठेर केही पढ्न सकिने, सुरुवात गर्न सकिने, आमाका माध्यमबाट केही राम्रो हुन सक्ने, कृषि कर्म गर्न सकिने, कृषिमा केही फड्को मार्ने, फर्महरू दर्ता गर्ने अवस्था रहन सक्ने र यो बिचमा तपाईँले मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, स्वदेशमा फर्केर आएर केही जग्गा जमिन किन्ने, वंशवृद्धि गर्ने वा केही घर बनाउने, केही सल्लाह गर्ने हुन्छ नि, केही मूल मूल कामहरू छन् भने विदेशबाट स्वदेशमा फर्केर आएर केही गर्न सक्नुहुन्छ यो बिचको अवधिमा। र पशुपालन गर्न सक्नुहुन्छ यो बिचको अवधिमा तपाईँले गरिरहनु भएको छ भने विस्तार गर्न सक्नुहुन्छ, नयाँ सुरुवात गर्न सक्नुहुन्छ, घर बनाउने, वास्तु हेर्ने वा नक्सा पासका लागि बुझ्ने अथवा लोनका लागि बुझ्ने, घर बनाउनका लागि यी कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ यो बिचको अवधिमा।
कसैले छल कपट गर्दै नै छन् भने पनि तपाईँलाई आइपुग्दैन, असर गर्दैन। बगैँचाको सेवा गर्नुभयो भने यो अवधिमा राम्रो हुन्छ। मित्रहरूसँगबाट राम्रो सुख सुविधा प्राप्त गर्न सक्नुहुन्छ, यो कुरा रहेको छ। अब हामी कुराकानी जोड्छौँ। यो महिनामा मङ्गल ग्रह पनि त्यति राम्रा छैनन्। 22 गतेसम्म राम्रा छन्, 23 गतेदेखि त्यति राम्रा छैनन्। मङ्गल ग्रहले 22 गतेसम्म चाहिँ तपाईँलाई सुख अर्थ लाभ यसरी बताउँछन्। सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ भनेर बताएका छन्। यसले चाहिँ मङ्गल ग्रहले चाहिँ तपाईँलाई दिने अवस्था कस्तो रहन्छ भने दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँको आफ्नै आँटका आधारमा र आर्मीमा, प्रहरीमा, जग्गा जमिन ढुङ्गा माटो गिटीमा, व्यापार व्यवसायमा राम्रो हुन्छ, सुख हुन्छ, अर्थ लाभ हुन्छ भनेर बताउँछ। यो क्षेत्रगत हिसाबमा हेर्ने हो भने सँगसँगै आश्चर्यचकित चमत्कार हुने गरी केही नयाँ कुरा सुन्न पाइन्छ। राम्रो कुरा बनियो अरे, भयो अरे, वर्षौँदेखि नभएको कुरा आश्चर्यचकित हुन्छ, ओहो हुँदैन कि क्या हो जस्तो लागेको कुरा पनि बन्छ भन्ने कुरा गर्छ एउटा। र चिन्ता शोक त्यस्तो पार्दैन 22 गतेसम्म। र शत्रुले चलखेल गर्दैछन् नै भने पनि तपाईँलाई त्यस्तो ठुलो चलखेल हुँदैन। यो बेलामा स्वास्थ्यमा केही उपचार गर्न सक्नुहुन्छ। माउलीको तर्फबाट केही सल्लाह सुझाव साथ आशीर्वाद केही लिन सक्नुभयो भने राम्रो हुन्छ। मुद्दा मामिला केही छ भने त्यसका लागि फटाफट पेशी राख्न सक्नुहुन्छ, मुद्दा हाल्न सक्नुहुन्छ। कसैलाई हाल्नुपर्ने छ भने मङ्गलको मन्त्र स्तोत्र पाठ गर्न सक्नुहुन्छ। जेलमा हुनुहुन्छ भने जेलबाट छुटकारा प्राप्त गर्नका लागि बन्दी मोचन स्तोत्र नाम गरेको एउटा स्तोत्र हुन्छ, त्यो पाठ गर्न वा गराउन सक्नुहुन्छ। ऋणहरू तिर्नुपर्ने छ भने तिर्न सक्नुहुन्छ, उठाउनु पर्ने छ भने उठाउनका लागि प्रयास गर्न सक्नुहुन्छ। कसो कसो उठ्न सक्ने सम्भावना रहेको छ। कम्मरमा केही समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुँदैछ भने पनि तपाईँबाट त्यो क्रूर कर्म हुनबाट कसो कसो मङ्गल ग्रहले जोगाउँछन्, यो कुरा रहेको छ। अब हामी कुराकानीमा जान्छौँ। मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र यी ग्रहहरूका लागि हामीले आधार बनाएर कुराकानी जोड्छौँ। मासिक महिना महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा अन्य ग्रहहरू बृहस्पति, शनि, राहु, केतु यिनीहरू चाहिँ हामीले वार्षिक राशिफलमा अध्ययन गरेका छौँ। अस्ति 82 सालको वार्षिक राशिफल राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब शुक्र ग्रह यो महिनामा तपाईँका लागि मूलतः विशेष राम्रा छन्। स्थान परिवर्तन गरी गरी तपाईँलाई राम्रो दिँदैछन्। कुरा के गर्छन् भने 17 गतेसम्म द्वितीय स्थानमा धन पैतृक सम्पत्ति भन्ने कोठामा बसेर यसले सकारात्मक अवस्था बनाउँदैछन्। सकारात्मक भन्नाले सुख, धन प्राप्ति भन्दैछन्। सुख पनि हुन्छ अरे, धन प्राप्ति पनि हुन्छ अरे। अनि फेरि यिनै ग्रह चाहिँ यतापट्टि 18 गते सरेर जान्छन् र सुखम अर्थलाभ भन्दैछन्। लगभग यो महिनाभरि नै शुक्र ग्रह तपाईँका लागि मूलतः राम्रा छन्। अब शुक्र ग्रह राम्रो भएपछि तपाईँलाई प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीका माध्यमबाट राम्रो हुन्छ एउटा। अर्को कुरा शुक्र ग्रह राम्रो भएपछि विलासिता, लत्ता कपडा, लग्जरियस आइटम, कस्मेटिक आइटम यस्ता काम कारवाही व्यापार व्यवसायमा राम्रो हुन्छ। अर्को कुरा लत्ता कपडाको व्यवसाय छ, तरल पदार्थको व्यवसाय छ भने बढी मात्रामा राम्रो रहन्छ। फेरि शुक्र ग्रह बस्ने कोठा चाहिँ एउटा कोठा हो पैतृक सम्पत्ति। पैतृक सम्पत्तिका बारेमा सल्लाह सुझाव परामर्श अंशबन्डा गर्ने, पैतृक सम्पत्ति साटफेर गर्ने, किन्ने बेच्ने हुन्छ नि, भेला गर्ने वा अर्कातिर सार्ने, यस्ता किसिमका कुराहरूमा तपाईँले सजगता अपनाउन सक्नुहुन्छ, काम बन्न सक्छ भन्छ यो पैतृक सम्पत्ति भन्ने कोठामा बसेका कारणले गर्दा। र दलाली कर्म पनि राम्रो हुन्छ। तपाईँले कुनै पनि किसिमको दलाली कर्म गर्नुहुन्छ, एजेन्ट बेस काम गर्नुहुन्छ भने यो महिनामा काम बन्न सक्छ। स्वार्थ सिद्धिका लागि कसैसँग भेट्नुपर्नेछ, कुरा राख्नुपर्नेछ भने तपाईँले यो महिनामा भेट्न सक्नुहुन्छ। शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा वाणीमा प्रखरता आउँछ, राम्रो हुन्छ भनेर बताएको छ। तर त्यो कुरा चाहिँ तपाईँले महिनाको बिच भागमा वाणीको कारक ग्रह बुध ग्रह हो। बुध ग्रह चाहिँ 10 गतेदेखि 23 गतेसम्म विशेष राम्रो भएका कारणले गर्दा त्यो बेलामा कसैलाई भनसुन गर्नुपर्ने भयो, अन्तर्वार्ता दिनुपर्ने भयो, मुखले केही भन्नुपर्ने भयो भने त्यो बेलामा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र अचल सम्पत्तिका बारेमा पनि तपाईँले केही सल्लाह, जग्गा जमिन पास अथवा बैना हुन्छ नि, यस्तो केही गर्नुपर्ने भयो भने त्यो अचल सम्पत्तिका लागि पनि यो महिनामा तपाईँले काम गर्न सक्नुहुन्छ। सँगसँगै आँखामा केही उपचार गर्न सक्नुहुन्छ, पुराना चिजहरू सङ्ग्रह गर्नुहुन्छ भने पुराना चिजहरू खोज्न सक्नुहुन्छ, नभेटेका चिजहरू बेला बेलामा फ्याट्टै भेटिन सक्छन्। पुराना पुराना सामग्रीहरू सङ्ग्रह गर्ने, हनुमाने पैसा, जीमाला, एकमुखी रुद्राक्ष यस्तो भेला गर्न मान्छे व्यक्तित्वहरू हुनुहुन्छ नि, एन्टिक सामग्रीहरू, त्यस्तो चिजहरू भेटिन्छ यो महिनामा खोज्नुभयो भने है।
आँखामा उपचार गर्न सक्नुहुन्छ, दाँतमा पनि उपचार गर्न सक्नुहुन्छ। यो महिनामा ग्रहले अनुकूलता देखाएपछि सकारात्मक अवस्था हुन्छ भनेर बताउँछ भने चाहिँ आहारमा स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। यो महिनामा चुरोट खान्छु म, खैनी खान्छु म, यो चाहिँ नखानु पर्ने थियो, रौसी खान्छु अथवा यताउता जान्छु होइन, त्यो राम्रो होइन, यो मेरो बानी भन्ने लागेको छ भने तपाईँ कुम्भ राशिका साथीले यो महिनादेखि ग्रहको अनुकूलताले कसो कसो छोडौँ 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 यो नराम्रो चिज हो जस्तो भइरहेको हुन्छ, त्यही बेलामा तपाईँले छोड्न सक्नुभयो भने ग्रहको आशीर्वाद प्राप्त हुन्छ। फेरि घर परिवारमा अरू नै हुनुहुन्छ, तपाईँ कोही कुम्भ राशिको कोही मान्छे तपाईँको घर परिवारमा हुनुहुन्छ, ऊ चाहिँ एकदमै कुलतमा फँसेको छ, गाँजा खान्छ, कुनै के खान्छ, के गर्छ, बिगार गर्छ, रिहाबमा लगेर राख्नुपर्ने स्थिति भएको छ भने हे भगवान् राम्रो होस् भनेर हामी कहाँबाट विशेष पूजा गराउन सक्नुहुन्छ। त्यो छुटाउने पूजा, सामान्य पूजा, विशेष पूजा, बृहत्तर पूजा भनेर हामीले विभिन्न किसिमका पूजाहरू गराउने गरेका छौँ। तपाईँ घरैमा बसेर पनि ती मन्त्रहरू सुनेर गर्न सक्नुहुन्छ, हामीलाई बुझ्न सक्नुहुन्छ क्या हो कसो हो, तपाईँहरू कसरी गर्नुहुन्छ, के कति चार्ज लाग्छ सोध्न सक्नुहुन्छ, हामी तपाईँलाई पठाउँछौँ, सल्लाह गरौँला। र सँगसँगै यस्ता किसिमका विभिन्न किसिमका पूजाहरू हुन्छन्। फँसेको पैसा उठाउने, सम्बन्ध सपार्ने, परीक्षामा सफल हुने अथवा सन्तान सन्तति उत्पादन गर्ने, ग्रह शान्ति गर्ने, मानसिक समस्या छ भने त्यसको व्यवस्थापन गर्ने, ठुल्ठुला रकमहरू फँसेका छन्, ठुल्ठुला मुद्दाहरू रहेका छन्, ती बनिरहेका छन्, ठुल्ठुला झमेलाहरू रहेका छन्, तिनका बारेमा पनि तपाईँले मोहिनी पूजा, विपरीत प्रत्यङ्गिरा पूजा, जेलबाट छुट्ने बन्दीमोचन स्तोत्र, बन्दीमोचन गर्न सक्नुहुन्छ, ऋणमोचन, ऋणबाट छुटकारा हुनेका लागि यस्ता पूजाहरू, पाठहरू, मन्त्रहरू हुन्छन्। बिरामी व्यक्तिका लागि मृत्युञ्जय स्तोत्र, मन्त्र, पाठ हुन्छ, गर्न वा गराउन सक्नुहुन्छ है। अनि सँगसँगै 18 गतेदेखि चाहिँ यिनै शुक्र ग्रह चाहिँ यतापट्टि सरेर जान्छन् पराक्रम भन्ने कोठामा, तृतीय स्थानमा। त्यहाँ सरेर गएपछि सुखम अर्थलाभ भनेका कारणले गर्दा तपाईँका लागि रुचि जाग्छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसरी हुन्छ नि, रुचि जाग्छ, अठोट हुन्छ। अब 5 वर्ष पछाडि यति कमाउँछु, 10 वर्ष पछाडि यस्तो हुन्छ, 15 वर्ष पछाडि यस्तो गर्नुपर्ने भयो भनेर दिमागमा एउटा केही आउँछ। घर बनाउने, जग्गा किन्ने होइन, यता साटफेर गर्ने, गाडी किन्ने, यस्तो केही अठोट आउँछ। अनि यो महिनामा तपाईँले यस किसिमको एउटा अठोट बनाउनु भयो भने त्यो पुरा हुँदै हुँदै जान्छ भनेर बताउँछ भने सँगसँगै बुवाको रोग केही छ, त्यसको उपचार गर्नुपर्ने छ भने बुवाको रोगका लागि तपाईँले केही यो महिनामा गर्नुभयो भने ग्रहको अनुकूलताले कसो कसो बन्छ हो। हामी संसारमा सबैले काम गर्न खोजेको, तर किन किन मेरो कामै बन्दैन भन्छौँ नि हामी। कुसमयमा काम गर्छौँ भने कहाँबाट बन्छ त, होइन? मेरो बिउ त साह्रै धेरै राम्रो थियो भनेर पनि हुँदैन, मेरो जग्गा त साह्रै धेरै राम्रो थियो फल्ने थियो भनेर पनि हुँदैन। असारमै धान रोप्नु पर्यो नि, समयमै धान रोप्नु पर्यो नि, अनि मैले धेरै खटेको भनेर हुँदैन, अर्कातिर कहाँ बल गरेर। त्यसो भएका कारणले गर्दा साहित्यहरू, ग्रहहरू पनि मूल रूपमा रहन्छन्। त्यसो हुँदाखेरि यो महिनामा यी यी काममा तपाईँ अग्रसरता देखाउनु भयो भने राम्रो हुन्छ। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। घरेलु औषधिहरू हुन्छन्, तुलसीको कहाँ प्रयोग गर्ने, बेलपत्रको कहाँ प्रयोग गर्ने, तिलको कहाँ प्रयोग गर्ने, अदुवाको कहाँ प्रयोग गर्ने, कागतीको कहाँ प्रयोग गर्ने। घरेलु औषधिको प्रयोग गर्न तपाईँले गर्नुभयो, विचार गर्नुभयो भने आफैलाई थाहा हुन्छ कि ओहो यस्तो विशिष्ट किसिमको औषधि रहेछ, यस्तो अचुक औषधि रहेछ भनेर आफैलाई आउँछ र आत्मविश्वास बढ्दै जान्छ। त्यो गर्न सक्नुहुन्छ। कामदारहरूसँग राम्रो हुन्छ तपाईँको यो महिनामा। कामदारहरूले तपाईँले भनेको मान्छन्, पत्याउँछन्, सहयोग गर्छन्, अगाडि बढ्छन्। यो यस किसिमको कुराकानी रहेको छ भने कामदारहरू थप्न पनि सक्नुहुन्छ। तपाईँको कम्पनीमा, कार्यालयमा केही कामदार राख्नुपर्नेछ भने कामदार थपेर बढी काम लिन सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। बाहुबल, बल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, हुन्छ बन्छ भनेर बिस्तारै बन्छ जस्तो लागिरहेको हुन्छ। अनि सँगसँगै प्राथमिक शिक्षा, अत्यन्त सुरुवाती शिक्षा, कम्प्युटर सिक्नु छ, ज्योतिष सिक्नु छ, वास्तु सिक्नु छ, वा केही प्लम्बिङ सिक्नु छ, वा वायरिङ सिक्नु छ, केही न केही सिक्नु छ, अत्यन्त सुरुवाती शिक्षा सिक्नु छ भने पनि तपाईँलाई राम्रो हुन्छ भने पराक्रम बढेर जान्छ यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि। पर परका मान्छेहरूले पनि ओहो त्यो मान्छे त यस्तो छ अरे, उस्तो छ अरे, जान्ने छ अरे, राम्रो गर्छ अरे, होइन, पराक्रम बढेर जान्छ, सहज भन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँलाई राम्रो हुन्छ, उनीहरूको माध्यम पनि लिने प्रयास गर्नुहोला। प्रवृत्ति, तपाईँको प्रवृत्तिका हिसाबमा मान्छेले कमेन्ट गर्छन्। पहिला त त्यो मान्छे फटा थियो, खराब थियो, ती केटी ठिक थिएनन्, तर अहिले ठिक भयो अरे, सप्रे अरे भनेर यसरी राम्रो कुराकानी गर्न थाल्छन्। शुक्र ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा यो महिनामा सुखम अर्थलाभ भनेका कारणले गर्दा अब यहाँनिर कुराकानी के आउँछ भने शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा अष्टम स्थान र नवम स्थान भाग्य स्थानमा पनि राम्रो हुन्छ यो महिनामा। त्यो भनेको के हो भने शुक्र ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा छोडपत्र हुन नै लागेको छ, डिभोर्स हुन नै लागेको छ भने पनि कसो कसो जोगाउन सक्छ।
शुक्र ग्रहको दृष्टिले गर्दा, किनभने शुक्र ग्रहको आफ्नो काम हो यो दाम्पत्य जीवन सुख सुविधा स्थायित्व राख्ने, नबिगार्ने भन्ने काम त्यही ग्रहले हेरिरहेका कारणले गर्दा यो पालि त्यस्तो ठुलो दोष रहँदैन। वा मोहिनी पूजा भन्ने हुन्छ, त्यसका लागि पनि त्यो गर्नुभयो गराउनु भयो भने राम्रो रहन्छ श्रीमान श्रीमती मिल्नका लागि। अनि दुर्घटना खासै ठुलो हुँदैन, भयो सानोतिनो सानोतिनोबाट टर्छ, अङ्गभङ्ग हुँदैन, कष्ट हुन दिँदैन। अनि आरोपहरू आउँदैछन् भने पनि सानोतिनो मात्रै आरोप आउँछन्, त्यस्तो ठुलो आउँदैन। खुट्टामा केही समस्या हुन्छ कि सानोतिनो घाउ चोटपटक लाग्छ कि भन्ने सङ्केत गर्दछ यो महिनामा। मृत्युसँग जोडिएको केही ठुलो हादसा भयो नि भने पनि तपाईँ चाहिँ कसो कसो बाँच्नुहुनेछ, अरू कसो कसो जान्छन् है। मृत्युबाट बाल बाल बचिन्छ भनेर भयो नि भने पनि जलको यात्रा हुन्छ अरे। भूत प्रेत बाधा छ भने भूत प्रेत बाधा शान्ति गर्न वा गराउन सक्नुहुन्छ यो महिनामा तपाईँले, त्यसका लागि राम्रो समय रहेको छ भने अपुतालीको सम्पत्तिको आउन सक्ने प्रबल सम्भावना छ यो महिनादेखि। कसो न कसो त्यसका छनकहरू आउँछन्, आकस्मिक धन चिट्ठा पर्न सक्ने सम्भावना कसो कसो आउँछ कि भन्ने सङ्केत गर्दछ। र सँगसँगै यो महिनामा तपाईँलाई भाग्य भन्ने कोठामा दृष्टिगोचर गरेका कारणले गर्दा भाग्य चम्किने, झ्याप्पै राम्रो हुने, झ्याप्पै कसरी नियुक्ति दिने, कृपा प्राप्त हुने, आफूभन्दा ठुला बडाको ल यो कार्यालयको तपाईँ प्रमुख, यसको अध्यक्ष, तपाईँ यसको सभापति भनेर कृपा प्राप्त हुने, धर्म कर्ममा मन लाग्ने यो पनि हुन्छ यो महिनामा। आदर्श पुरुष, आदर्श महिला भनेर तपाईँलाई चिन्न सक्छन् यो महिनामा। कुटुम्बेरी साइनोमा पनि राम्रो हुन्छ, ससुरालीमा, यतापट्टि घरमा, विवाहभन्दा पछाडि जोडिएका सबै साइनोहरू कुटुम्बेरी साइनो हुन्छन्, त्यहाँनिर कुटुम्बेरी साइनोमा राम्रो हुन्छ भने अभियानहरू तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, नयाँ सुरुवात गर्नुहुन्छ भने पनि अभियानका लागि राम्रो छ भने तीर्थयात्राका लागि राम्रो छ तपाईँका लागि यो महिनामा। कहीँ कतै तीर्थमा जानुपर्छ, नजिक होस् टाढा होस्, भगवानको दर्शन गर्नुपर्छ भने यसले तपाईँलाई राम्रो गर्छ। नाति नातिनाले राम्रो गर्छन्, खुसी हुन्छन्, गिफ्ट ल्याउँछन्, उपहार ल्याउँछन्, बस्छन्, भेट्न आउँछन्, जे गर्छन् नाति नातिनाका आधारमा तपाईँलाई खुसी खुसियाली दिन्छ भने ज्योतिष सिक्न सिकाउन सक्नुहुन्छ, ज्योतिष गर्न केही गर्न सक्नुहुन्छ। आमाको रोगका लागि केही उपचारका लागि तपाईँ केही अग्रसरता देखाउनु भयो भने यो पालि राम्रो हुन्छ, यसरी बताएको छ भने सँगसँगै बुध ग्रहको दृष्टि परेका कारणले गर्दा 10 गतेदेखि 23 गतेसम्म चाहिँ पेसा परिवर्तन गर्नका लागि पनि तपाईँले केही सोच्न सक्नुहुन्छ यो महिनामा। यो पेसा गरिरहेको पेसालाई परिवर्तन गरेर अर्कातिर जान सक्नुहुन्छ, त्यसमा काममा सफलता प्राप्त हुन्छ। बुवासँग र सासु आमासँग मिलेर केही काम गर्नुपर्छ भने 10 गतेदेखि 23 गते भित्रमा केही काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। पद प्रतिष्ठा सरुवा बढुवाको योग आउँदैछ 10 गतेदेखि 23 गते भित्रमा। लक्ष्य प्राप्ति हुन्छ अरे, कर्मठता आउँछ अरे, सपनाहरू देख्न सकिन्छ अरे, राम्रा राम्रा सपनाहरू, राम्रा राम्रा कामहरू गर्न सक्नुहुन्छ अरे 10 गतेदेखि 23 गते भित्रमा। र 22 गतेसम्म चाहिँ मङ्गलको सकारात्मक अवस्था भएका कारणले गर्दा सुखार्थ लाभ भनेका कारणले गर्दा वैदेशिक यात्राको काम बन्छ तपाईँको, भिसा लाउने पेस्ने यस्तो यस्तो काम बन्न सक्छ। र सँगसँगै खर्च व्यवस्थापनमा तपाईँले केही केही गर्न सक्नुहुन्छ। आफ्नो मासिक खर्च छ, घरको खर्च छ, कम्पनीको खर्च छ, कार्यालयको केहीको खर्च छ, त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। हराउने छ, चुइने छ, त्यसलाई कहाँबाट चुइँदैछ भनेर यसो खोज्नुभयो भने राम्रो हुन्छ। तपाईँको ठुल्ठुलो कम्पनी छ, सयौँ कर्मचारी छन्, कहाँ कताबाट हराउँछ हराउँछ, के बन्दैन के बन्दैन जस्तो भइरहेको छ भने तपाईँले त्यो खर्च व्यवस्थापनका लागि केही गर्न सक्नुहुन्छ यो महिनामा। र दण्ड, गोप्य कुराहरू खुल्दैनन् 22 गतेसम्म, यो कुरा विचार गर्नुहोला। गोप्य कुराहरू खुल्दैछन् भने हे भगवान् भनेर सम्झिन सक्नुहुन्छ। अनि सँगसँगै मान अपमान सहनु पर्दैन। पिता सहज काका बडीबाका माध्यमबाट पनि तपाईँलाई केही काम बन्ने भएका कारणले गर्दा उहाँसँग सल्लाह लिने, पैसा लिने, परामर्श लिने, आशीर्वाद लिने, के लिनुपर्छ लिनुहोला। फुपूहरूसँग पनि लिन सक्नुहुन्छ। सहज भनेको बुवाका दाजुभाइ दिदीबहिनी सबैसँग तपाईँले लिन सक्नुपर्छ। क्रय, केही कुरा किन्नुपर्नेछ, घर किन्नु छ, जग्गा किन्नु छ, गाडी किन्नु छ, केही किन्नु छ भने क्रय गर्नका लागि पनि तपाईँलाई राम्रो अवस्था आएको छ। अहिले ठुल्ठुलो दाम भनेको नमिलिरहेको अवस्थामा पनि यो महिनामा मिल्न सक्ने प्रबल सम्भावना छ। जाया रोग भन्छ, श्रीमती श्रीमान प्रेमी प्रेमिकाको रोगका लागि तपाईँले केही गर्न सक्नुभयो भने यो महिनामा राम्रो हुन्छ अथवा रोग विषेक हुन्छ, निको हुन्छ भनेर यसरी ग्रहले बताएको छ। सँगसँगै यो महिनामा तपाईँ कुम्भ राशिका साथीका लागि जेठ महिनामा विशेष काम गर्नुपर्ने, नयाँ काम गर्नुपर्ने, जोखिम मोल्ने काम गर्नुपर्ने गतेहरू, राम्रा गतेहरू चाहिँ 1 गते, 6 गते, 7, 8, 9, 10, 12, 17, 19, 20, 21, 27 अनि 28, यी गतेहरू राम्रा गते हुन्। र सँगसँगै राम्रा मध्येमा पनि विशेष राम्रा गतेहरू रहेका छन् 6, 9, 21। र सँगसँगै नराम्रा गतेहरू रहेका छन् 4, 5, 22, 24, 25 र 26। नराम्रा मध्येमा विशेष नराम्रा ठुलो घाउ, चोटपटक, दुर्घटना हुन सक्ने प्रबल सम्भावना भएको गते छ 4 अनि 25। यही दिनमा विशेष काम गर्नुपर्ने भयो भने हे भगवान केही नहोस् है त्यस्तो भनेर भगवानलाई पुकार गर्ने, पूजा गर्ने, पाठ गर्ने अथवा हामीलाई सम्झिने, मेरो यस्तो यस्तो गर्नुपर्ने छ, त्यही दिन चाहिँ यस्तो पऱ्यो भन्नुभयो भने के गर्न सकिन्छ, उपाय गर्न सकिन्छ। तपाईँ बसेकै ठाउँबाट उपाय गराउन सक्नुहुन्छ। र समग्रतामा तपाईँ कुम्भ राशिका साथीका लागि यो महिनामा 65% समय राम्रो रहेको छ। 65% कुम्भ राशिका साथीहरूको काम बन्न सक्छ यो महिनामा। र सँगसँगै कुम्भ राशिका साथीका लागि राम्रो अङ्कहरू 2, 4, 6 यी अङ्कहरू प्रयोग गर्नुभयो भने चिट्ठा पर्न सक्ने, काम बन्न सक्ने, लाइनमा बस्नुभयो भने अथवा टिकट काट्नुभयो यो नम्बरको भने बढी मात्रामा राम्रो हुन सक्ने, सहज यात्रा हुन सक्ने हुन्छ नि, यस्ता किसिमका कुराहरू हुन्छन् भने नराम्रा अङ्कहरू चाहिँ 1, 5, 8 यिनले यो महिनामा तपाईँलाई दुःख दिने, पीडा दिने, असहज हुने यस्ता किसिमका कुराहरू रहन्छन्। प्राय प्राय महिनाभरि नै यी अङ्कहरू विचार गर्नुभयो भने राम्रो हुन्छ। शून्य अङ्क सामान्य अङ्क, आउँदा जाँदा त्यत्रो ठुलो कुरो हुँदैन। दोहोरिनु तेरिनु राम्रो अङ्क दोहोरिनु बढी राम्रो, नराम्रो अङ्क दोहोरिनु बढी नराम्रो। काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, आफूले सोचेको काम बनोस् भन्नुपर्छ भने राम्रो रङ रहेको छ सेतो रङ र सँगसँगै नराम्रो रङ रहेको छ रातो रङ। यो कुरा विचार गर्नुहोला। राम्रो बार रहेको छ शुक्रबार। शुक्रबारको दिनमा तपाईँले हरेक काममा अग्रसरता देखाउनु भयो, लगानी गर्नुभयो भने, काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रो बार रहेको छ आइतबार। यो महिनामा तपाईँले सेयरमा लगानी गर्नुहुन्छ भने पनि मूलत शुक्रबार राम्रो भएन भने सोमबार गर्दा पनि ठिकै राम्रो हुन्छ। नेपालमा शुक्रबार सेयरमा लगानी गर्न पाइँदैन। अनि तरल पदार्थसँग, हाइड्रो पावरसँग, ब्याङ्क वित्तीय संस्थासँग जोडिएको तर प्राइभेट सेक्टरको सेयरहरू किन्नुभयो भने यो महिनामा राम्रो हुन्छ भने आइतबारको दिनमा सेयर नकिन्नु, सरकारी स्वामित्वको सेयर नकिन्नु र यो महिनामा किनेको सेयर भर्सक एक महिनाभन्दा छिटै, एक महिना नपुगिकन नाफा लिने, बिक्री गर्ने, बाहिर निस्किहाल्ने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ भने साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दा दिउँसो पख 1-2 बजी किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। कतिपय साथीहरूले हामीलाई भन्नुहुन्छ होइन सेयर बजार त फिक्स हुन्छ नि भन्नुहुन्छ। फिक्स हुन्थ्यो भने तपाईँको कमाइ पनि फिक्स हुन्थ्यो, किन भएन? सबैको कमाइ बराबर फिक्स हुनुपर्ने। तर तपाईँको अनुमान चाहिँ यस्तो किसिमको क्षेत्रमा यो महिनामा राम्रो हुन्छ भन्ने हाम्रो मूल भनाइ हो। यो कुरालाई बुझिदिनु भयो र हामीलाई आगामी दिनमा कमेन्ट गर्नुभयो, ओहो यस्तो यस्तो रहेछ, मैले यस्तो गरेँ, तपाईँको कुरा सुने वा माने वा मानिनँ, यस्तो भयो, केही न केही कमेन्ट गर्नुभयो भने हामी आगामी दिनमा हामीले जानेसम्म बुझेसम्म यसका बारेमा खोज अनुसन्धान गर्दैछौँ, अझै पनि गर्दैछौँ, गर्छौँ, राख्छौँ, हेर्नुहोला।
यो रह्यो 2082 सालको जेठ महिनाको तपाईँ कुम्भ राशिका साथीका लागि मासिक राशिफल। यो आसाम प्रदेश नलबारी जिल्ला नजिकमा रहेको कृष्ण गुरु सेवा आश्रमबाट। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ। हाम्रो तुलसी गुरु भ्लगमा हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, कसरी घुम्दैछौँ, कसरी तीर्थाटन गर्दैछौँ भन्ने कुरा सबै कुरा भिडियोहरू राख्दै आएका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा गएर लिङ्क हेर्न सक्नुहुन्छ। आजको लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।